आफ्नै भाइको बीमा कम्पनी जोगाउने तर सामान्य नागरिकको घरबार उठाउने, दाईको चन्द्रागिरी हिल्स र भाइको इन्सुरेन्सको रिलेटेड पार्टी ट्रान्जेक्सनको खेलमा एक सामान्य किराना पसले कसरी पिसिए? चन्द्र ढकालको निर्दयी कर्पोरेट आतंकबारे आज फेरि कुरा गरौँ। स्वागत छ दियो पोस्ट the इन्साइडरको तेस्रो अङ्कमा। आफ्नो व्यापारिक साम्राज्य फैलाइरहेको चन्द्रप्रसाद ढकाल समूहको एउटा कृत्यले अहिले व्यापारिक नैतिकता र नागरिक न्यायमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र उनको परिवारको स्वामित्वमा रहेको चन्द्रागिरी हिल्स लिमिटेडले एक सर्वसाधारण नागरिकमाथि 1 अर्ब 64 करोड रुपियाँभन्दा बढीको क्षतिपूर्ति दाबी गर्दै दायर गरेको मुद्दा अहिले चर्चामा मात्रै होइन, यसले कर्पोरेट क्षेत्रको एउटा भयानक र निर्दयी चित्र उजागर गरिदिएको छ। यस सम्बन्धमा दियो पोस्टले चन्द्रागिरी हिल्सको सिसा फुटाउने जेनजी आन्दोलनकारी विरुद्ध 1 अर्ब 64 करोडको बिगो माग गर्दै मुद्दा शीर्षकमा समाचार र भिडियो सामग्री यसअघि पनि प्रकाशित गरिसकेको छ। 1 अर्ब 64 करोडको बिगो कुन आधारमा निकालियो? चन्द्रागिरीको कुल सम्पत्तिको मूल्याङ्कन कति हो? के एउटा सिसा फुट्दा र केही आगजानी हुँदा 1 अर्ब 64 करोडको क्षति सम्भव छ? बिगोको यो विशाल अङ्क आफैमा सन्देहास्पद छ। के यो अङ्क आरोपित तामाङलाई अपराधी साबित गर्न भन्दा पनि कम्पनीको वित्तीय खाडल पूर्णको लागि डिजाइन गरिएको त होइन? प्राविधिक मूल्याङ्कनकर्ता, भ्यालुएटर्स र प्रहरी प्रतिवेदनमाथि पनि स्वतन्त्र छानबिन हुनुपर्ने देखिन आएको छ। जेनजी आन्दोलनका क्रममा चन्द्रागिरी नगरपालिका 7 का धर्मसिंह तामाङमाथि चन्द्रागिरी हिल्सको संरचना तोडफोड र आगजानी गरेको अभियोग लगाइएको छ। थानकोट प्रहरीले जिल्ला अदालत काठमाडौँमा दर्ता गरेको अभियोग पत्रमा तामाङसँग 1 अर्ब 64 करोड 24 लाख 53 हजार 816 रुपियाँ क्षतिपूर्ति माग गरिएको छ। हिरासतमा रहेका तामाङले भने बयानमा आफूले एउटा भाटाले सामान्य सिसा मात्रै फुटाएको र आगजानीमा आफ्नो संलग्नता नरहेको बताएका छन्। उनले बयानमा भनेका छन्, म कुनै पनि राजनीतिक दलमा आबद्ध छैन। चन्द्रागिरी हिल्सको कम्पाउन्डभित्र रहेको एउटा फलामे पाइप भाटा फेला पारी सोही भाटाले चन्द्रागिरी हिल्सको भवनका झ्याल ढोकाका सिसाहरू प्रहार गरी फुटाएको हुँ। चन्द्रागिरी हिल्सको भवन संरचना, कार्यालय र सवारी साधनहरूमा आगजानी गर्ने कार्यमा मेरो संलग्नता छैन। आगजानी गर्ने मानिसहरूलाई म चिन्दिनँ। डाँका चोरी गर्ने कार्य समेत मबाट भएको होइन। सामान्य किराना पसल चलाएर जीविकोपार्जन गर्दै आइरहेका एक नागरिकमाथि अर्बौंको दायित्व थोपरेर मुद्दा अभियोजन गरिनुलाई धेरैले प्रतिशोध र अस्वाभाविक मानेका छन्। एउटा सिसा फुटाएको स्वीकार गर्ने व्यक्तिमाथि सिङ्गो कम्पनीको अर्बौंको क्षति थोपर्नु न्याय हो कि प्रतिशोध हो? यो प्रश्न अहिले अदालतको ढोकाभन्दा बाहिर जनमानसमा तीव्र रूपमा उठिरहेको छ। यो खेल बुझ्नको लागि हामीले चन्द्रागिरी हिल्सको इन्साइडर जालो बुझ्न जरुरी छ। कर्पोरेट जगतमा एउटा मान्यता छ, व्यावसायिक जोखिमको रक्षा कवच बीमा अर्थात् इन्सुरेन्स हो। तर नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष एवं आइएमई ग्रुपका को-फाउन्डर र चेयरम्यान रहेका चन्द्र ढकालको नेतृत्वमा रहेको चन्द्रागिरी हिल्स लिमिटेडले भने यो सर्वमान्य सिद्धान्तलाई नै चुनौती दिने गरी एउटा निर्दयी नजिर स्थापित गर्न खोजेको देखिन्छ। चन्द्रागिरी हिल्सको 16औं वार्षिक प्रतिवेदन आब 2081-82 को गहिरो चिरफार गर्दा पृष्ठ 79मा एउटा यस्तो तथ्य फेला पर्छ जसले कम्पनीको नियतमाथि मात्रै होइन, सिङ्गो ढकाल साम्राज्यको व्यावसायिक नैतिकतामाथि नै गम्भीर प्रश्न उठाउँछ। पब्लिक लिमिटेड कम्पनीले वस्तु वा सेवा खरिद गर्दा पारदर्शी र प्रतिस्पर्धी बजारबाट रोज्नुपर्ने कानुनी र नैतिक बाध्यता हुन्छ। तर चन्द्रागिरी हिल्सले आफ्ना सञ्चालक, उनीहरूका नातेदार र भगिनी कम्पनीहरूसँगै करोडौंको कारोबार गरिरहेको सो प्रतिवेदनले देखाउँछ। लेखा परीक्षणको भाषामा यसलाई सम्बन्धित पक्षसँगको कारोबार अर्थात् रिलेटेड पार्टी ट्रान्जेक्सन भनिन्छ, जहाँ स्वार्थको टकराव अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने सम्भावना 100% रहन्छ। प्रतिवेदनको टेबल नम्बर 3 हेर्नुहोस्। टेबल नम्बर 3 अनुसार चन्द्रागिरी हिल्सले आफ्नो संरचना र कर्मचारीको बिमा ढकाल समूहकै लगानी रहेका कम्पनीहरूमा गरेको छ। पहिलो कम्पनी हो आइजिआई प्रुडेन्सियल इन्सुरेन्स। यसका अध्यक्ष चन्द्र ढकालका सहोदर भाइ हेमराज ढकाल हुन्। प्रतिवेदन अनुसार सेल्स अफ सर्भिस अन्तर्गत चन्द्रागिरी हिल्सले यस कम्पनीलाई 5,83,334 रुपियाँ बुझाएको छ। दोस्रो कम्पनी हो आइएमई लाइफ इन्सुरेन्स। यसको संस्थापकमा स्वयं चन्द्रप्रसाद ढकाल र ग्लोबल आइएमई ब्याङ्क समूह आबद्ध छन्। यहाँ पनि चन्द्रागिरी हिल्सले 2,15,634 रुपियाँ उसै गरी उही शीर्षकमा बुझाएको देखिन्छ। यसको सिधा अर्थ हो, चन्द्रागिरी हिल्सले गर्ने खर्च घुमिफिरी ढकाल परिवारकै अर्को कम्पनीको नाफा बनेर उनीहरूकै दोस्रो खल्तीमा पुगिरहेको छ। अब यहाँनिर प्रश्न उठ्छ, बिमा दाबी किन गरिएन? उत्तर हो, ब्यालेन्स सिट जोगाउन। कुनै पनि ठुला कम्पनीमा आगजानी वा तोडफोड हुँदा पहिलो कदम बिमा दाबी अर्थात् इन्सुरेन्स क्लेम हुनुपर्ने हो। तर चन्द्रागिरी हिल्सले आफ्नै भाइ अध्यक्ष रहेको कम्पनीसँग क्षतिपूर्ति माग्नुको सट्टा एक सामान्य किराना पसले धर्मसिंह तामाङलाई निशाना साधेको छ। यहाँनिर फेरि प्रश्न उठ्छ, यदि चन्द्रागिरी हिल्सले 1 अर्ब 64 करोडको दाबी आइजिआई प्रुडेन्सियलसँग गरेको भए त्यो कम्पनीको नाफा घट्थ्यो र ढकाल परिवारलाई नै आर्थिक घाटा हुन्थ्यो। के आफ्ना बिमा कम्पनीहरूको ब्यालेन्स सिट चम्किलो राखिराख्न र आफ्नै परिवारको सम्पत्ति जोगाइराख्न एक विपन्न नागरिकलाई बलिको बोको बनाइएको होइन? तामाङले आफूले आगजानी नगरेको र केवल सिसा मात्रै फुटाएको बयान दिँदा दिँदै उनीमाथि अर्बौंको बिगो थोपर्नु कर्पोरेट प्रतिशोध बाहेक अर्को थोक केही हुनै सक्दैन। कम्पनीमा ढकाल परिवार र उनीहरूका व्यावसायिक साझेदारहरूको पकड कति बलियो छ भन्ने तथ्य मुख्य सेयरधनीहरूको सूचीले नै बोल्दछ। हेर्नुहोस्, हेमराज ढकाल 29,43,338 कित्ता, त्यो भनेको हुन आउँछ 19.19%। चन्द्रप्रसाद ढकाल 19,55,966 कित्ता, त्यो भनेको 12.75%। उत्तम कुमार नेपाल 19,62,225 कित्ता, त्यो भनेको 12.79%। भाटभटेनी सुपर मार्केट 3,23,667 कित्ता, त्यो भनेको 2.11%। यसबाहेक global IME bank, IME Motors, IME travels जस्ता 10वटा भन्दा बढी भगिनी कम्पनीहरूसँग चन्द्रागिरी हिल्सले करोडौँको अन्तर कर्पोरेट कारोबार गरिरहेको छ। यसले चन्द्रागिरी हिल्स केवल पर्यटकीय केन्द्र मात्रै नभई ढकाल समूहको पैसा घुमाइरहने सुरक्षित थलो बनेको पुष्टि गर्छ। मुलुकी अपराध संहिता 2074को दफा 285 प्रयोग गरेर एक सामान्य नागरिकलाई 5 वर्ष कैद र 1 अर्ब 64 करोडभन्दा बढीको बिगो भराउन खोज्नु हात्तीले कमिलोलाई कुल्चिनु जस्तै क्रूर दृश्य हो। राज्यका संयन्त्र र प्रहरी प्रशासनलाई समेत प्रभावमा पारेर एक सामान्य व्यक्तिलाई 7 पुस्तासम्म ऋणको भार बोकाउने यो कृत्यले कर्पोरेट उपनिवेशवादको झझल्को दिन्छ। आफ्नो ऋण नागरिकको थाप्लोमा सार्ने दाउ। यो प्रतिवेदन अनुसार चन्द्रागिरी हिल्सले विभिन्न बैङ्कहरूबाट 1 अर्ब 40 करोड 65 लाख 22,237 रुपियाँभन्दा बढी दीर्घकालीन ऋण लिएको पनि देखिन्छ। हेर्नुहोस् पृष्ठ 69। यो ऋण प्रभु ब्याङ्क लगायतका ब्याङ्कहरूबाट सेक्योर्ड लोन, सुरक्षित ऋणको रूपमा लिएको छ। यसको अर्थ कम्पनीका भौतिक संरचना, जग्गा र केबल कारका मेसिनहरू बैङ्कमा धितो छन्। कम्पनीले वर्षेनी करोडौँ रुपियाँ ब्याज र किस्ता, करेन्ट म्याचुरिटी तिर्नुपर्ने पनि देखिन्छ। सन् 2025मा मात्रै झन्डै 29 करोड 10 लाख रुपियाँ किस्ता तिर्नुपर्ने दायित्व छ। 16 जुलाई 2025सम्मको डेटा अनुसार चन्द्रागिरी हिल्स आफै 1 अर्ब 40 करोड रुपियाँको ऋणमा छ। तर रोचक कुरा के छ भने उसले ब्याङ्कलाई तिर्न बाँकी रहेको कुल ऋण 1 अर्ब 40 करोडभन्दा बढी रकम, त्यो भनेको 1 अर्ब 64 करोड रकम एकजना सामान्य नागरिक धर्मसिंह तामाङसँग क्षतिपूर्तिको रूपमा मागिरहेको छ। अर्थात् तामाङसँग माग गरिएको रकम कम्पनीको कुल ब्याङ्क ऋणभन्दा 24 करोड बढी छ। के चन्द्रागिरी हिल्सले एक सामान्य किराना पसलेलाई दुहुनो गाई बनाएर आफ्नो वर्षौंदेखिको ब्याङ्क ऋण चुक्ता गर्ने दाउ गरेको हो? यदि कम्पनीमा क्षति भएकै हो भने बैंकमा धितो रहेको सम्पत्तिको अनिवार्य बिमा गरिएको हुन्छ। बैंकले आफ्नो ऋण सुरक्षित गर्न बिमा गराएकै हुन्छ। तर बिमा दाबी गरेर ढकाल समूहकै अर्को कम्पनी आइजिआई प्रुडेन्सियललाई घाटा पुर्याउनुको सट्टा उनीहरूले त्यो सबै वित्तीय खाडल एक नागरिकबाट असुलेर पुर्न खोजेको स्पष्ट देखिन्छ। अर्बौंको ऋणमा डुबेको कम्पनीले आन्दोलनलाई एउटा अवसरको रूपमा प्रयोग गरेर आफ्नो ऋण तिर्ने पैसा एक सामान्य व्यक्तिबाट असुल्ने दाउ गरेको यहाँबाट झन प्रष्ट हुन आउँछ। अब कुरा गरौँ चन्द्रप्रसाद ढकालको दोहोरो चरित्रको बारेमा। रोचक कुरा के छ भने जुन आन्दोलनको रापतापमा रासोपाले बहुमत ल्यायो र बालेन सरकार बन्यो, त्यही रासोपाको समानुपातिक सूचीमा चन्द्र ढकालका छोरा सचिन ढकालको नाम पनि समावेश थियो। चौतर्फी विरोध भयो। विरोधपछि सचिनले नाम फिर्ता लिए पनि बुबाको कम्पनीले भने त्यही आन्दोलनमा सहभागी एक सामान्य किराना पसलेमाथि गर्दन रेट्ने गरी अर्बौंको मुद्दा अघि बढाएको छ। आफ्नै भाइ अध्यक्ष रहेको बिमा कम्पनीबाट सहजै क्षतिपूर्ति पाउन सक्ने अवस्था छँदा छँदै चन्द्रागिरी हिल्सले एक विपन्न नागरिकलाई निशाना बनाउनुले व्यापारिक घरानाको निर्दयी अनुहार प्रष्ट भएको छ। व्यावसायिक घरानाहरूले नाफा कमाउनु स्वाभाविक हो, तर नाफाको उन्मादमा नागरिकको जीवन नै ध्वस्त पार्न खोज्नु अपराध हो। यदि चन्द्रागिरी हिल्सको संरचनामा क्षति पुगेको हो भने बिमा कम्पनीबाट शोध भर्ना लिने कानुनी र नैतिक बाटो हुँदाहुँदै एक सामान्य व्यक्तिको थाप्लोमा अर्बौंको बिगो राख्नु कानुन सम्मत देखिँदैन। एकातिर सत्ता र शक्तिको सामिप्यमा रहेर राजनीतिमा समेत हात हाल्ने, अर्कोतिर न्यायको नाममा नागरिकलाई सडकमा पुर्याउने यो खेलले विधिको शासनमाथि नै प्रश्न उठाएको छ। नयाँ सरकार र न्यायिक निकायले यो कर्पोरेट प्रतिशोधलाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। हामी त्यो अनुरोध गर्दछौँ। धन्यवाद।